हातखुट्टा लिएर जन्मेको छौँ, हामी गर्न जान्दछौँ। तर गरे बापत त्यसलाई हामीले बिक्री वितरण गर्ने सही ठाउँ पाइएको छैन अहिलेसम्म। 120 क्विन्टल हुँदा अब अदुवा बिक्दै बिकेन, साउलाई 2 दिन 3 दिन ल्याएर मासु भात खुवाएर बेच्दा पनि बेच्दा 6 रुपियाँ किलो बेच्नु पर्यो। त्यहाँदेखि अदुवाको मेरो लेठो मोरो।
अदुवा बेच।
आफ्नो खर्च सर्च गर्दाखेरि आम्दानी भनेको 14-15 लाखको हुन्छ। म एकदम खुसी छु। खुसी म मात्रै नभएर अरूलाई नि खुसी बनाउने लक्ष्य चाहिँ मेरो हो। म मात्रै बाँचौँ भन्ने होइन, अरूलाई नि बचाऊ भन्ने लक्ष्य त्यो हो त हो। तर अरूले कुरा बुझिदिँदैनन्, त्यो ठाउँमा पुग्नलाई गाह्रो मान्छन्। अरू शान्ति पाइनँ, म कृषि क्रान्ति गर्छु भन्ने म लागेको
दर्शकवृन्द नमस्ते, म कृष्ण बुढाथोकी यति बेला तेह्रथुम जिल्लाको म्याग्लुङ नगरपालिकाको वडा नम्बर 6 को मेकचना भन्ने ठाउँमा आइपुगेको छु र यहाँनिर सञ्चालनमा रहेको श्रेष्ठ कृषि फार्मको भ्रमणमा अहिले रहेका छौँ। यो फार्ममा विशेष गरेर विभिन्न किसिमका मौसमी तथा बेमौसमी तरकारीको खेती हुँदै आइरहेको छ भने केही मात्रामा फलफुल खेती पनि भइरहेको छ भने केही सङ्ख्यामा बाख्राहरू पनि छन्, भैँसी पनि छ होइन, भैँसी पनि उहाँले पालिरहनु भएको छ र विक्रम सम्वत 2057 सालदेखि निरन्तर व्यावसायिक कृषिमा लाग्दै आउनुभएको यहाँका एक अगुवा कृषक हुनुहुन्छ तिलबहादुर श्रेष्ठ।
छ।
आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। तपाईँलाई स्वागत छ, नमस्ते।
स्वागत, नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
कसरी सुरु भयो यो व्यावसायिक कृषिको यात्रा?
मेरा सपनाहरू धेरै पुरानादेखि सपना बोकी बोकी हिँड्ने मान्छे हो म। मैले सुरु सुरुमा 50 सालदेखि अगाडि ठेक्कापट्टाको यसमा लागिरहेथेँ। त्यहाँदेखि हुँदै गएर व्यापारतिर लागेँ। व्यापारबाट पनि म अलिक कता कता समस्यामूलक भएर अहिले आएर अनि त्यहाँदेखि 56-57देखि कृषिमा लागेँ। लाग्दै जाँदा लाग्दै जाँदा आवश्यक बढ्दै गयो, आवश्यकता महसुस गर्दै गएँ। अनि फर्म खोल्ने इच्छा गरेँ। श्रेष्ठ कृषि नामक मेरो मैले कृषि फर्म खोलेँ। हुँदै गएर मसला बाली, फलफुल खेती हुँदै मेरो मूलभूत उद्देश्य चाहिँ तरकारी खेती गरेर तरकारी खेती नामकै मैले फर्म खोलेँ र तरकारी खेतीमा अहिलेसम्म लागि परेकै छु र मलाई त्यस बापत राम्रै नाफामूलकै भएको छ र सन्तुष्टि पनि छु। र फलफुल खेती त्यहाँमा पनि थपेर सुन्तला खेती 200 झाङ मैले लगाइरहेको छु र उत्पादन सुरु यही वर्षदेखि सुरु हुन थालिरहेछ। र त्यहाँभित्र मसला बालीभित्र अकबरे खेती, अलैँची खेती गर्दैछु। अलैँची खेती पनि राम्रै भएको छ र अकबरे पनि मैले लमसममा 15 रोपनी जति लगाइरहेको छु। त्यसबाट वार्षिक 15 रोपनीमा लगानी गर्दा 2-3 लाख वार्षिक लगानी जान्छ र मुनाफा भनेको त्यसभित्र 6-7 लाख रुपियाँ मलाई नाफा भइराखेको छ। यसबाट म सन्तुष्टि छु र आगामी दिनहरूमा अझै गरौँला र भन्ने छ, मेरो हिम्मत छ। साथसाथै त्यो हिम्मत त छँदैछ। यहाँ यो ठाउँको, यो क्षेत्रको कृषकहरूले अझै गर्ने जागर त छ, तर सरकारले ध्यान दिएको छैन। त्यो सरकारले चाहिँ कहाँका कृषक कसरी के गर्दैछन् उनीहरूको मर्म बुझिदिएर गर्दैदेखि यहाँ हाम्रो ठुला ठुला उद्यम व्यवसायतिर लागिन्थ्यो। अरू धेरै कुरै नगरौँ, यहाँ अनुभवबाट कुरामा अदुवा खेती गर्थे। अदुवा खेती यो क्षेत्रमा उत्कृष्ट रूपले हुने हो। त्यो त्यसरी गर्दैदेखि यहाँ लाखौँ लाख पुँजी लगानी गरेर वर्षको 12-14 लाख रुपियाँ प्रति व्यक्ति आफ्नो घरमा भित्राउँथे। र अहिले यो सरकारको मध्यनजर छैन, त्यस बापत मध्यनजर छैन, खिचातानी चलिरहेको छ। त्यो पार्टी र त्यो पार्टी भने माथि पुर्यायो, अर्थ छैन, हाम्रो लागि हेरिदिने कोही भएन। र यसरी मिडियाहरू आइराखेर केही घचघचाइ राखेदेखि हामी ती शब्दहरू बोल्थ्यौँ र कहीँ पुग्थ्यो कि यो समाचारहरू पुगिदिन्थ्यो र तै यसो आँखा त्यतातिर लगाउँथ्यो कि भन्ने आश मात्रै हो। तर गरिदिनु नै भन्ने हामीलाई कुनै पनि त्यत्रो आशा त होइन। हामीले अरू के, हामी हातखुट्टा लिएर जन्मेको छौँ, हामी गर्न जान्दछौँ। तर गरे बापत त्यसलाई हामीले बिक्री वितरण गर्ने सही ठाउँ पाइएको छैन अहिलेसम्म। त्यो सही ठाउँमा पुर्याइदिने मात्रै भएदेखि सरकारले हामीलाई केही सहयोग पनि त्यत्रो हामीलाई चासो थिएन, सहयोगको बापत त्यत्रो चासो त थिएन। तर त्यो बिक्री गर्ने मात्रै ठाउँमासम्म पुर्याइदिने सरकारले बाटो देखाइदिए त्यति भएदेखि हाम्रो सन्तुष्टि हुन्थ्यो भन्ने हाम्रो छ।
ठिक छ, हामी यो विषयहरूलाई फेरि पनि एकछिनमा जोड्छौँ। तपाईँले भन्नुभयो मसला बाली अन्तर्गत अकबरे खेती गर्छु, अलैँची पनि छ भन्नुभयो होइन, त्यसबाट राम्रो आम्दानी छ।
अकबरे अलैँची छ, हजुर छ, राम्रो छ।
अनि तरकारीबाट चाहिँ कस्तो छ?
तरकारीबाट पनि राम्रै छ, तर मौसमी लायो भने सबैले जुधिएको हुन्छ, त्यति राम्ररी भएको हुँदैन, होइन नाफा भएको हुँदैन। तर अब हामीले मध्यनजर लाएर बेमौसमीमा लागेर त्यसबाट राम्रो नाफा छ। अब मेरो चाहिँ यो परिवारमा चाहिँ बेमौसमीमै जोड छ र गर्दै पनि छु, गर्छु पनि भन्ने मेरो धारणा छ। पशुपालनको पनि ठिकै छ। पशुपालनमा अरू मैले गरेको छुइनँ। बाख्रा 12-14वटा छ, अनि भैँसीमा राँगा पाडा गरी 4वटा 5वटा छ, त्यसबाट पनि ठिकै छ। र तर तरकारी जति चाहिँ त्यत्रो नाफा हुँदैन, त्यसलाई रुङ्नै पर्छ, कुर्नै पर्छ, त्यस्तै छ। सुन्तलाको अवस्था ठिकै छ। अब यो वर्षदेखि मात्रै उत्पादनबाट सुरु भइरहेछ। मसँग 200 झाङ छ। मेरो लक्ष्य छ अब आगामी 2-3 वर्षदेखि चाहिँ त्यो सुन्तला 200 झाङबाट धेरै चाहिँ नभनौँ 7-8 लाख रुपियाँ लिन्छु वार्षिक भन्ने मेरो सोचाइमा छ। अब मेरो
अहिले सबै गर्दा 30 रोपनी जतिमा तपाईँले खेती गर्नुहुन्छ, विशेष तरकारीहरू, मसला बाली, फलफुलसहित जोड्दा होइन।
30 रोपनी, 30 रोपनी विशेष तरकारी र मसला बाली गरी 30 रोपनी सबै जोड्दा। विशेष बेमौसमीमा पर्छ काँक्रा खेती र यही खोर्सानी खेती हो बेमौसमीमा। मौसमी त काउली भयो, आलु भयो, मुला भयो, यस्तै हो।
बेमौसमी चाहिँ कसरी फलाउनुहुन्छ तपाईँहरूले?
बेमौसमी अरू कुन बेला लगाउँछन् त्यसलाई चाहिँ त्यसलाई त्यो बेला छोडिदिने। अब अरूको जब फल्न फल्न लाग्छ तब आफूले अनि लाउन थाल्ने कि अरू बाहिरै छ अहिलेसम्म बाहिर हुन्छ, भएकै छ अहिलेसम्म।
के टनेलभित्र गर्नुहुन्छ कि बाहिरै हुन्छ? बाहिर पनि
अब जस्तै भन्नुपर्दा मिडियासँग बोल्नुपर्दा अरूले असारदेखि फलाउन थाल्छ भने म चाहिँ असारमा काँक्रा रोप्छु। यतिखेर भर्खरै यो हप्ता हिजो अस्ति हप्ता सकेँ हो। त्यस्तै अब असारमा रोप्छु, असोज कार्तिकमा बेच्छु, अब माघ फागुनमा रोप्छु, जेठ असारमा बेच्छु। अरू चाहिँ त्यो बेला फुल खेल्नु पनि थालेको हुँदैन त्यस्तै।
बजारको समस्या छ भन्नुभयो, तर यहाँ हाट बजारमा तपाईँहरूको चाहिँ सदरमुकाम जुन म्याग्लुङ बजार, त्यहाँ त राम्रै बजार छ भन्ने सुन्छौँ हामी अरू कृषकहरू।
हजुर छ। बजार राम्रो छ, बजार राम्रो छैन भनिँदैन, तर जति पनि हामीले उत्पादन गरेको कुरा नै यहीँ सकिन्छ भन्ने छैन, सकिँदैन।
खास पुग्नुपर्ने ठाउँमा पुगेन भन्नुभयो, कहिलेकाहीँ खेर जान्छ,
अहिले होइन, जे होस् थोरै भएको बेला यहाँ लग्यो बिकिसक्दैन, अनि त्यसलाई अन्त पठाउँ, त्यो पठाएको भाडा त्यो भाडाले नै मेन्टेन गरेको हुँदैन।
धेरै भएको बेलामा
अब राम्ररी त्यो मेन्टेन गर्ने ठाउँमा पुर्याउनलाई थोरै भएको हुन्छ र सबै हिचकिचाएको हुन्छन्। धेरै धेरै लायो भने बिक्दैन, थोरै लायो भने उदाहरणै दिनुपर्दा मैले 60 रुपियाँ केजी अदुवा बेचेँ एक वर्ष 60 रुपियाँ केजी बेच्दाखेरि अब मलाई उत्साह बढ्यो। अब मैले 30 क्विन्टल रोपेँ, 120 क्विन्टल भयो। 120 क्विन्टल हुँदा अब अदुवा बिक्दै बिकेन, साउलाई 2 दिन 3 दिन ल्याएर मासु भात खुवाएर बेच्दा पनि बेच्दा 6 रुपियाँ किलो बेच्नु पऱ्यो। त्यहाँदेखि अदुवाको मेरो लेठो मऱ्यो हो, त्यस्तो खुवाएर त्यही पनि 6 रुपियाँ किलो बेचेर यो गतिमा अनि छोडेको मैले, त्यस्तै हो।
अदुवा बेच्न साउलाई मासु भात खुवाउनु पर्यो। अदुवा खेती अब फर्केर पनि गर्न मन छैन।
मन घरिघरि आउँछ त्यो त्यस्तै होला भनेर डराइहाल्छ। त्यो कुकुर ए बिजुली चम्किँदा कुकुर तर्से जस्तै, त्यस अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भने जस्तै
अदुवा खेती गरौँ बजार नपाइएला कि भन्ने डर हुन्छ, त्यसले गर्दा खेती गर्न सकिँदैन।
डर नभए गर्ने हो। यहाँको म मात्रै नभएर अरू कृषकको पनि लाग्थे, गर्थे, तर त्यसरी डर, मनमा डर भएपछि कसैले केही गर्न सक्दैन। त्यही भएरै नसकेरै यो अवस्थामा हामी गुज्रिरहेको छौँ यो कृषक।
वार्षिक कतिको कारोबार गर्नुहुन्छ?
वार्षिक अब सबै आफ्नो खर्च सर्च गर्दाखेरि आम्दानी भनेको 14-15 लाखको हुन्छ। अनि सबै खर्च कटाउँदा अब यो परिवार सानो छ, आफूले मात्रै गरेको हुँदैन, सबै मजदुरी श्रमहरू कटाउँदा अरू खर्चहरू कटाउँदाखेरि 8-9 लाख रुपियाँ आम्दानी हुन्छ मेरो।
को को मिलेर अहिले चाहिँ गरिरहनु भएको छ यो काम?
अहिले मिलेर अब जेठो छोरो छ, दुईटी बुहारी छन्, अनि आफ्नो घर श्रीमती, अनि अरू त मजदुरीमा लाग्यो। एभरेजमा मेरो वार्षिक मैले पोहोरको 365 दिनलाई ढालेर जोडेर ल्याउँदा त्यसलाई आयतन निकाल्दा दिनको 5 जना मजदुर लागेछन् आफ्नो घर परिवार बाहेक। 365लाई यो दिन यति लाएँ, यो दिन यति लाएँ भनेर जोडेर गएँ, पछि टोटल कति भयो त्यसलाई 365ले भाग गर्दा दिनको 5 जना मजदुर लगाएको छु मैले,
दिनमा 5 जनालाई जागिर दिनुभयो, रोजगारी दिनुभयो भनौँ न।
दिएछु, दिएकै छु भनौँ न, दिएँ होइन दिँदैछु, अझै पनि म अझै बढाउन दिनको 7 जनासम्म बनाउँछु। 365लाई टोटल गरेर त्यसलाई भागा गरेर निकाल्दा, आयतन निकाल्दा त्यति हुन्छ भन्ने मेरो अझै सोचाइ छ।
कतिको खुसी हुनुहुन्छ तपाईँ कृषक बनेर यसरी चाहिँ काम गर्दै गर्दा, आफ्नो परिचयमा कृषक जोड्दाखेरि?
म खुसी छु, खुसी छु, म एकदम खुसी छु। खुसी म मात्रै नभएर अरूलाई नि खुसी बनाउने लक्ष्य चाहिँ मेरो हो। म मात्रै बाँचौँ भन्ने होइन, अरूलाई नि बचाऊ भन्ने लक्ष्य थियो हो त हो, तर अरूले कुरा बुझिदिँदैनन्, त्यो ठाउँमा पुग्नलाई गाह्रो मान्छन्। ए पहिले चलिआएको रूढिवादी अनुसार चल्छु भन्छन्, भएकै छ भन्छन्, भएको त छ, भोलिका दिनलाई पनि हेरौँ भन्ने मेरो आवाज छ सबै साथीभाइसँग। तर मान्ने मानिराखेका छन्, नमान्ने मान्दैनन्। तर म चाहिँ अझै अझै उत्कृष्ट यो ठाउँलाई चाहिँ म मरेर गए पनि मेरो देश बाँचिरहोस् भने जस्तै यो म केही भन्दा पनि यो ठाउँ त त्यो व्यक्तिको हो, त्यो व्यक्तिले यसोसम्म गरेको थियो भन्ने मेरो इतिहास रहोस्, मेरो नाम रहोस् भन्ने
इतिहास त एक लेभलले रहि नै सक्यो नि होइन? यहाँ 57 सालमा तपाईँहरूले मास्तिर तपाईँको भाइ पनि हुनुहुन्छ कृष्ण कुमार श्रेष्ठ, उहाँ र तपाईँले यो ठाउँमा चाहिँ सुरुमा खेती विस्तार गर्नुभयो, त्यसपछि नै परिवर्तन आयो भन्नुभयो होइन?
भाइ हजुर हजुर श्रेष्ठ हजुर हो हजुर हो। परिवर्तन धेरै परिवर्तन आइसक्यो र हाम्रा मुख ताकेर हाम्रो अनुहार हेरेर हाम्रो सोचाइमा उनीहरू पनि लाग्न थालिसकिरहेछन्। अब जाग्न यहाँका कृषक अब जाग्न थालिसकिरहेछन्। यस्तै रहँदैन यो मरुभूमि। पहिले लाखापाखा गौचरण जस्तो थियो, अहिले त्यो वस्तुभाउ फुकाउनु निस्किन पाउने ठाउँ नहुने भइसकिरहेछ। सबै जागरुक भइसकिरहेछन्। यहाँका हामी कृषकहरूलाई बाहिरकोले हेर्दाखेरि त्यो चाहिँ ऊ नै हो, के अरे राजधानी नै हो, तरकारीको राजधानी हो भनेर जिल्लाले चाहिँ हामीलाई नै नामाकरण गरिसकिरहेछ।
भनिसक्यो। भनेपछि पहिला वस्तुको चरण क्षेत्र भएको यो मेक्चना अहिले तरकारी खेतीले हराभरा छ।
मेक्चन हराभरा हो।
तपाईँहरूको योगदान हो यसमा।
हजुर हजुर, सुरुमा त हामी नै हो, यो गर्नुपर्छ। यो किन यो धरती हो, यो जन्मभूमिलाई किन यसरी छोड्ने त, मरुभूमि किन बनाउने, गर्ने ठाउँ हो त यो भनेर थालेकै हो हामी, र त्यो हुँदैछ पनि। अब
अहिले कति वर्षको पुग्नुभयो तपाईँ?
म 58 वर्षको
जीवनमा कहिले विदेशतिर रोजगारीको लागि, श्रमको लागि जानु भएन?
म गइनँ बाहिर। म जागिरको लागि 2000 मैले 2046 सालमा एसएलसी पास गरेको, 53 साल 2053 सालमा आइए पास। अब त्यो बेला त आइए बिए त्यस्तै त आइए पास गरेको। मैले लिखित परीक्षा 3 चोटि दिएँ टिचरको लागि, 3 चोटि नै पास गरेर अरूले जितेर 1000-1600 जनालाई पनि जितेर म दोस्रो तेस्रो नम्बरमा आएको। अब त्यस्तै हो राजनीति चलपल त्यस्तै हो। त्यो बेला
तपाईँ शिक्षक पनि हुनुभयो? शिक्षक पनि भएको?
शिक्षक भइनँ म, इन्टरभ्यूमा लिखितमा पास हुँदै 3 चोटि लिखितमा पास हुँदै अन्तर्वार्तामा फेल हुँदै, अनि कसैले केही मागे अब त्यो नभनौँ, अब मिडियासँग त्यस्तो नबोलौँ, मागे त्यति बेला।
अन्तर्वार्तामा फालिनु ए पैसा मागे त्यति बेला?
अनि पहिलोचोटि दिन्न भने, दोस्रोचोटि राजनीतितिर लाग्यो, राजनीति म कहीँ पनि चल्दिनँ, म कृषक हो भने, तेस्रोचोटि अलिक धेरै हाइलाइटमा मैले नथाम्ने खालको मागेँ, अनि म जागिरे भइनँ। त्यहाँदेखि मैले सुरुमा ठेक्का सम्हालेँ, ठेक्का 3 वर्ष गरेँ, साथीसँग पार्टनर गरेँ, त्यो पनि फेल भएँ। अब हरेक कुरा मिल्दैन। त्यहाँदेखि बिजनेसतिर लागेँ, 3-6 वर्ष बिजनेस गरेर राम्रै चलेको थियो। राजनीति द्वन्द्वले अलिक अब म त मतवाली जात, अलिक मतवाली नै सामान बेच्ने, त्यसलाई अलिक तोडफोड भयो। त्यहाँबाटदेखि म झरेको 60 सालमा पहिले पनि उहीँबाट खेती गरेकै हो, तर 60 सालमा गाउँ झरेर अब म गर्छु।
पहिला कता हुनुहुन्थ्यो?
म यो जिरखिन्ती बजारमा पसल गर्थेँ, अनि फर्म खोल्ने, अब कृषि क्रान्ति गर्छु, अरू शान्ति पाइनँ, म कृषि क्रान्ति गर्छु भनेर म लागेको, लाग्छु पनि
ए शान्ति खोज्नलाई क्रान्ति गर्नुभयो।
गरेको।
शान्ति मिलेको छ त अहिले?
मिलेको छ, यहाँभन्दा मिल्नु छैन, अझ मिल्ने भयो भन्ने मलाई सोचाइ भइसक्यो। तपाईँहरू आइदिनु भयो, मिडियाले नेपालभरि चर्चित गराइदिनुहुन्छ भन्ने मलाई लाग्यो। हो, पहिले पनि ज्ञान केन्द्रबाट आउँथे, जान्थे, उता कृषि ज्ञान केन्द्रमा घुमाउनु नि लगे, पूर्वाञ्चल क्षेत्रीय निर्देशालय हुने म गएको दुई तिनचोटि लगिसकेको मलाई। कहिले 17 दिनको तालिम पनि गराएँ, कहिले 5-6 दिनको पनि गराएँ। त्यसबाट त्यहीँबाट पनि धेरै मैले अनुभव बटुल्ने, अब झन् यसपालि त म त तपाईँहरू आइदिनु भयो, मिडियाले यो नेपालभरि मेरो नाम पुगिदिने भयो। अब नेपालमा मेरो नाम पनि आइदिनु भयो, चर्चित पो हुने भयो भनेर अझ म उत्कृष्ट भइरहेछु।
अनि कृषकका समस्याहरू के के पाउनुभयो यहाँनिर? तपाईँ आफै स्वयं कृषक हुनुहुन्छ, अरू हामी सबैलाई जोडेर बोल्दाखेरि
म आफै कृषक हो। कृषिका समस्या पहिलो समस्या छ उत्पादन गर्नलाई। अब त अलिक त जान्दै त गयो, उत्पादन गर्नलाई सही रूपले के गर्दा त्यो राम्रो उत्पादन वृद्धि प्राविधिक ज्ञान थिएन, अब धेरै भइसक्यो, अब चाहिँ धेरै भइसक्यो।
प्राविधिक ज्ञान त्यति छैन। अब भयो।
कसरी हो भन्ने एउटा समस्या थियो। अनि मूलभूत समस्या चाहिँ हाम्रो केही सबै थोकभन्दा हामीले सही तरिकाले बिक्री गर्नलाई चाहिँ आफ्नो ठाउँमा मात्रै बिक्री हुँदैन, सही ठाउँमा पुर्याउँदा थोरै हुन्छ, अलिक पनि अरू धेरै मिल्दैदेखि अलिक धेरै भइदिएदेखि सही ठाउँमा नि पुर्याइन्थ्यो। अब आफू मात्रै लाग्यो अनि आफ्नो सामान एकैचोटि धेरै हुँदैन, थोरै लाँदा भाडाबाट उयो जस्ताको तस्तै हुन्छ। मूलभूत समस्या चाहिँ त्यो हो।
अहिलेको आशाको बजार भनेकै यही हाट बजार हो, शुक्रबारे र मङ्गलबारे हाट बजार, म्याग्लुङ बजार हो अनि जिरीघिम्ती बजार।
अर्को यही हजुर, यही आशामुखी यही म्याग्लुङ बजार हो। जिरीखिम्तीलाई त्यो उनै छैन, त्यो थोरै तिनीहरूको हो, त्यो यसो
नभए मुख्य बजार जस्तो धरान, इटरी होइन, यतातिर चाहिँ विराटनगर पुर्याउन सकिया छैन।
मुख्य हो। अलि म त लाँदैछु त्यसो त यहाँ गाडीबाट 5 दिन 7 दिनमा गाडीबाट अरू त लगेको छुइनँ मैले, अकबरे चाहिँ पठाउँदैछु।
लानुहुन्छ?
त्यही कृष्ण भाइले पनि लगो जाँदैछ।
अकबरे चाहिँ जान्छ। अकबरे त राम्रो माग छ होइन।
छ माग छ राम्रो। मैले अकबरे लाउन पहिले सुरु कसरी गर्दा के अरे मलाई के अरे उत्पादन गर्नुभन्दा नि बेच्नमा समस्या थिए। सोचेर म इटरी गएर साल्ट ट्रेडिङमा सोधखोज गरेँ, लु यसरीसम्म सञ्चालन गर्छु गर्ने भन्ने कुरा भयो। त्यहाँ चाहिँ कस्तो हुँदो रहेछ भने पहिले यतिलाई यति भनेर मापदण्ड निकालो, अनि त्यति निकालेपछि आफूले त्यति पुर्याउन सकिएन भने पहिलेको दाम नपाउने समस्या हुँदो रहेछ। अनि अब त्यसरी हामीले मूल्याङ्कन गरेर राखिएन। तर बेच्ने ठाउँ धेरैतिर मैले प्रमाणित गरिसकेँ, यहाँ झापा, सुनसरी, मोरङ, अनि त्यहाँदेखि नभएर काठमाडौँ पनि सम्पर्क भइसकिरहेछ बेच्न।
अकबरे जस्तै अरू पनि तरकारीहरू पुर्याउन सक्नुहुन्छ होला नि त। अकबरे पुर्याउने मान्छेले, कृषकले अरू पुर्याउन किन सक्नु भएन?
पुर्याउन सकिन्छ। अहिले काउली अहिले माग गरिराखेछ धरानले, मुला माग गरिराखेछ, सकिन्छ। अब चाहिँ पहिलेको समस्या अहिले छैन। अब चाहिँ धेरै उत्पादन चाहिँ हुनु पर्यो।
तर अलि धेरै उत्पादन हुनु पर्यो होइन। तपाईँसहित अरू गाउँलेको पनि कलेक्सन गरेर लान सक्यो।
अब मेरो धारणै त्यही हो, अरूले नि गर्दादेखि त्यो ठाउँमा पुर्याउन सकिन्थ्यो। अनि हामीलाई समस्या थोर थोरै हुन्छ, थोर थोरै हुँदा गाडी पुग्दैन, त्यही हो।
अरूले नि गरिरहनु भएको छ त अहिले होइन। अलि अझै विस्तार हुनु आवश्यक छ भन्नुहुन्छ, लाग्नु पर्यो सबैजना भन्नुहुन्छ।
आवश्यक छ, हजुर, लाग्नु पर्यो।
अनि अघि सुरुमै पनि भन्नुभयो अलिकति चाहिँ सरकारप्रति तपाईँले गुनासो पनि पोख्नुभयो होइन।
हजुर हजुर,
तपाईँलाई अनुदानहरू पनि परेको छ जस्तो लागिरहेछ, के कस्तो पाउनु भएको छ?
परेको छ, पऱ्यो। मैले भनेको कति भने 62 सालमा यही कति सालको त्यहाँ 10,000 पाएँ, दोस्रोचोटि 25,000 पाएँ, 10,000, त्यहाँदेखि दोस्रो साल दोस्रो स्टेपमा 25,000 पाएँ, अनि एकचोटि 75,000 पाएँ, अनि फर्म मार्फत दुईचोटि भयो 3-3 लाखको दरले पाएको।
10,000।
3 लाख भनेको यसैपटक 3 लाख पाएँ, योभन्दा 3-4 वर्ष अगाडि 3 लाख पाएँ।
अनि अलिअलि भए पनि अनुदान पाउनु भएको छ, तैपनि गुनासो पोख्दै हुनुहुन्छ सरकार।
बाबा त्यो सरकारसँग गुनासो त्यो अनुदान नै भन्ने पाउनुपर्छ भन्ने होइन, मलाई मात्रै मैले पाएर मात्रै भएन, अरू त्यो ठाउँमा त्यो क्षेत्रमा यातायातको सुविधा पुगिदियोस्, अनि जुन लाने ठाउँमा के अरे सरकारले नै पनि त्यो दलालसँग नपरुन्, सरकारले चाहिँ एउटा अफिस राखिदियोस् र उसले लिइदियोस्, बरु कर गरिदियोस्, कर लियोस्, कर लिएको हामीलाई उ छैन, हाम्रै हो कर लिएको, तर दलाली भोलि बिचौलीलाई दिनु नपरोस् भन्ने मेरो तर्क हो।
सरकारले खरिद गरोस् तपाईँहरूको तरकारी, बिचौलियालाई दिन नपरोस् भन्ने कुरा।
अन्तर्राष्ट्रियहरूको धेरैतिर बुझिन्छ, हामी यस्ता कुराहरू युट्युबहरू हेरिन्छ, अन्तर्राष्ट्रले ठ्याक्क लगानी गर्दै ठाउँमा नि देखाइदिएको हुन्छ, उहाँ बिक्री गर्ने उसैले गरिदिएको हुन्छ। हाम्रा दुःखले कति उत्पादन गर्नलाई उत्पादन गरेको भने बिचमा गइदिएको खेर गइदिएको हुन्छ, लिइदिएको हुँदैन, लिने मान्छे हुँदैनन्। अब उदाहरण लिनै पर्दा पहिले एकचोटि पोहोरको साल टमाटर कति खेर गयो खोलामा हाल्नु पर्यो, मेरै आफ्नो अदुवा खोलामा हाल्नु पर्थ्यो, त्यही 6 रुपियाँले भए पनि अलिकति मेन्टेन भयो।
अब मुस्ताङ हुँदै कहाँ कहाँ स्याउको कत्रो समस्या भइरहेछ हो, त्यस्तो भन्न खोजेको। मिडियासँग यो मिडियाले यो कुरा बताइदिन्छ, लगिदिन्छ, पुर्याइदिन्छ त्यो ठाउँमा र भोलि हामीलाई सहज हुन्छ भन्ने एउटा धारणा हो।
सहज हुन्छ कि भन्ने
हामीले घरमै आएर दिनै पर्छ, गर्नै पर्छ भन्ने होइन। हामी गर्न आफूले
आफै गर्छौँ, सहजीकरण बजारीकरणको लागि
धरती कोट्याउने हामीले नङ्ग्रा लिएर आएको छौँ, हिँड्ने हामीले खुट्टा लिएर आएको छौँ, गर्न हामी जान्दछौँ, सिक्न हामी सोधी सोधी गर्छौँ हामी। तर त्यो गरेको उत्पादन गरेको त्यो चाहिँ सामग्रीहरू उत्पादित सामान चाहिँ सही तरिकाले ठाउँमा पुगिदियोस् भन्ने हाम्रो लक्ष्य हो।
ठाउँमा पुग्न पर्यो, त्यसमा सरकारको सहयोग चाहियो।
मेरो मात्रै होइन, सरकारको मध्यनजर होस् भन्ने मेरो धारणा।
अब कसरी अगाडि बढ्नुहुन्छ त भोलिका दिनमा? 30 रोपनीमा अहिले गर्दै हुनुहुन्छ, अझै बढाउनुहुन्छ कि भन्नुभएको छ?
म बढाउँछु बढाउँछु बढाउँछु।
उत्पादन अझै पुगिरहेको छैन मलाई,
अब म मात्रै नबढाउँ भने वरिपरि साथीभाइले पनि हाउ यस्तो पो त हो, भोलि मेरो मात्रै नाम चिनिएर होइन, तेरो पनि त नाम त्यसरी जाओस् न। त्यसो भए नेपालले तै त्यतातिर गइदिन्छ। जस्तै एउटा पार्टीमा एकजना उत्रियो भने अर्को धेरै उत्रेर त्यो अहिले उहाँ पुगेको हुन्छ। हो त्यस्तै हामी पनि कृषक पनि हाम्रो पनि नाम त्यसरी नै सङ्गठित होस् न भन्ने मेरो धारणा हो। उठ जाग किसान, क्रान्ति गर, कृषि क्रान्ति गर भन्ने मेरो आवाज हो।
कृषिमा आउनु पर्यो, जाग्नु पर्यो भन्नुहुन्छ।
मैले मेरो तागतले पुगेसम्म उनीहरूलाई सहयोग गर्न खोज्छु र गर्छु पनि, र उनीहरूले पनि मसँग केही सपोर्टिङ गर्नुपर्छ उनीहरूले पनि।
हुन्छ ल, हामी कार्यक्रमको अन्त्यमा छौँ, केही भन्न चाहनुहुन्छ अन्तिममा?
छैन, त्यति नै मेरो लास्ट।
यति नै होइन त?
हजुर
ल, समय दिनुभयो, आफ्ना अनुभवहरू राखिदिनु भयो, यहाँलाई धन्यवाद।
हजुर, धन्यवाद।